नेपाल सरकार चैनीले यो त रमाइलो गर्ने बाटो बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
ल है गाइज, हामी जोमसोम बजार आइपुग्यौँ फाइनली। कति बजेर कति मिनट? 8 बजेर 31 मिनट, 8:30 बजे हामी जोमसोमै बजारमा प्रवेश गऱ्यौँ। ट्रकको अगाडि काचाकुचुक, ट्रकको त बिचरा गल्ती नै छैन, आफ्नै साइडमा थियो।
आफ्नै साइडमा थियो।
बस चाहिँ ओभरटेक गरेर आएर ड्याङड्याङ्गै। अगाडि वान वे छ, यताबाट पनि जानु परेको छ, उताबाट पनि आउनु परेको छ, पेल्नु परेको छ।
हजुर।
अब यस्तो बाटो भयो भने नि कस्तो फ्री मजा आउँछ ल हेर।
हजुर।
यस्तो बाटो,
अब यस्तै बाटो।
यस्तै बाटो हो।
लभली है, लभली।
लेते बजार जोमसोममा भन्दा राम्रो राम्रो होटलहरू होइन, बस्नको लागि सुविधा चाहिँ फेरि लेतेमा छ के। ए नारायणलाई नमस्कार प्रणाम गरेर होइन, ठ्याक्कै बिहानको अहिले लगभग 6:45 हुन लागेको छ, 6:40 भएको छ। बिहानी पहिले स्टार्ट, अब यो हेटौँडाको आजको भनौँ न स्टार्ट गरिदिउँ होइन। र ठ्याक्कै 6:40 भएको छ र 7 बजे हेटौँडाबाट हिँड्ने प्लान। अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशली हुनुहुन्छ होला भन्ने। र आजको यो भिडियो के विषयमा हुनेवाला छ भन्ने कुरा त हजुरहरूले थम्बनेल टाइटलहरू बुझिसक्नु भएको छ। र हेटौँडामा छु म र हामी टन्नै हाम्रो हेटौँडाको एकदम फेमस केटाहरू छन् होइन, भाइरल केटाहरू टिकटकमा केटाहरूलाई लिएर अनि मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ भनौँ न, हामी मुक्तिनाथ घुम्न जान्छौँ भनेर हालेको थिएँ। त्यसैको सिलसिलामा मैले हाम्रो हेटौँडाको केटाहरूलाई सेलेक्सन गरेको छु भने केटाहरूलाई लिएर अनि हामी यहाँबाट हेटौँडाबाट 7 बजे हेटौँडाबाट जसरी पनि हिँड्ने प्लान गरेको छु। अब 5-10 मिनट ढिला हुनसक्छ र कति समयमा पुग्न सकिन्छ, किनभने बाटो राम्रो भएको छ भन्ने कुरोहरू आइरहेको छ र म नगएको पनि लगभग 1 वर्ष नै भइसक्यो होला, म नगएको पनि 1-1.5 वर्षै हुन लागिसक्यो। त्यो हुनाले गर्दाखेरि बाटोको सम्पूर्ण विवरण भनौँ न, अब हेटौँडाबाट जाँदाखेरि हेटौँडादेखिबाट अनि मुस्ताङ त जान्छौँ नि, जान्छौँ होइन। मुस्ताङको अब खास यो ट्रिप भनेको मुक्तिनाथसम्मको मात्र रहेको छ, अप्पर मुस्ताङको छैन। त्यो हुनाले गर्दाखेरि जोमसोमसम्मको यात्रा आज हामी जोमसोममा गएर स्टे गर्छौँ। त्यो हुनाले गर्दाखेरि जोमसोमसम्म जाँदाखेरि कति समय लाग्छ र बाटोको पनि सम्पूर्ण विवरण यो भिडियोमा हजुरले पाउनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो राम्रो लाग्छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। र अब हामी यहाँबाट कन्टिन्यू अगाडि बढ्छौँ। गुड मर्निङ विशाल भनेपछि आज 7 बजेर 3 मिनट गइसक्यो। जुन जाने केटाहरू छन् अलि ढिला गर्दैछन्, 2जना जाने भन्छन्, कहिले 3जना जाने भन्छन्। अब त्यही त हो, टाढा त गइँदैछ, पर्मिसन लिनु पऱ्यो नि त। र त्योभन्दा अगाडि अब केटाहरू रेडी हुन्जेल ए तेल हालौँ भनेर तेल ठ्याक्कै रिजर्भमा आएको थियो र फुल ट्याङ्क गरेर अनि हिँड्नुपर्छ। फुल ट्याङ्क गरेर त्यसपछि अनि हिँड्नु चाहिँ पर्छ। ट्रिप बी मैले यो यसलाई पनि जिरो गरिदिएँ, अब यसलाई गरिनँ। त्यसपछि यो ओडोमिटर भइहाल्यो। ट्रिप ए यो सर्भिसिङ गरेर 2100 किलोमिटर कुदेको छ र ट्रिप बीलाई जिरो। अब यहाँबाट हाम्रो कति किलोमिटर रहेछ बेलुकासम्म थाहा पनि हुन्छ जोमसोम होइन, एक्ज्याक्ट किलोमिटर पनि थाहा हुन्छ भने। अनि त्यसपछि अब तेलको पनि भइहाल्यो। तर यहाँ यिनीहरूले डिस्टर्ब गरेको कि अटो कट चाहिँ भइसकेको छ 68।
अटोवाला होइन यो।
अटो कट भएको होइन त्यो, होइन? ए होइन, ए 69 जान्छ होला, 70 लिटर त हात्ती हो, 80को ट्याङ्की हो। माथिसम्म आयो र ठ्याक्कै 73 चाहिँ गयो होइन, 72 5 72 72.5 लिटर गयो ट्याङ्की भएको छ। र 7:15 हुन लागिसक्यो, 7 बजी हिँड्ने प्लान थियो, ढिलै भइसक्यो। ए 7 बजेर 29, 7:30 भनौँ न, 7:30 भएको छ। 7 बजी भन्दा भन्दै ठ्याक्कै हाम्रो हेटौँडाको मुख्य चोक बुद्ध चोकलाई क्रस गरेर अब हामी यो महेन्द्र राजमार्ग, अब अहिलेका गणतन्त्रीहरूको इस्ट वेस्ट हाइवेमा प्रवेश गरिसकेका छौँ। र हाम्रो यात्रा अब मुस्ताङतर्फ र आज जोमसोम अब कति घन्टामा पुगिन्छ त्यही अनुसारले हजुरहरूले थम्बनेल टाइटल हेरेर भिडियोमा छिरिहाल्नु भएको छ। दाजु यता हेरौँ न, यता आएको बेलामा यता उता गाडी हेर्दै हिँड्नु।
यो मौका चाहिँ हामीलाई टिकटकै दिया हो।
हेलो गाइज, हामी चाहिँ चलेको रमाइलो
Guys, we are moving to Mustang.
दाइहरूसँग हल्का रमाइलो। नानी हेर्दैन है, खोइ फेरि लजाउँछ हेर्दै हेर्दिनँ।
यता हेर्देऊ।
तिमी चाहिँ गएको थिएन अहिलेसम्म?
हजुर म चाहिँ गएको थिइनँ, यो ऊ मात्र गएको, मोटु मोटु मात्र गएको।
म त पोखरासम्म मात्र पुगेको छु।
त्यो हो। यो हाइवे चाहिँ एकदमै बिजी हाइवे के, कहिले बन्ने हो यो 4 लेनको है ठुलो हाइवे होइन भने यो ठ्याक्कै बिहानी पख त पुरै नै ट्रकहरू, बसहरू अनि लोकल गाडीहरू। मैले हरेकचोटि भन्ने गर्छु कि हेटौँडाबाट चितवनसम्म जाने बाटोको विषयमा धेरै नै बिजी हाइवे। र यो अब ठ्याक्कै चितवन लागिसकेपछि यो पुरानो पिच बाटोलाई भत्काएर हुन त अब यो पूर्व पश्चिम राजमार्ग पूर्वदेखि पश्चिमसम्म नै एसियन हाइवे H2 अन्तर्गत पर्छ यो होइन। र यो ठुलो चौडाइको बाटो बन्नुपर्ने हो 4 लेनको र सर्भिस लेन शुद्ध गरेर, जुन भरतपुरमा हामीले देख्न सक्छौँ। तर अब कहिले बन्ने हो, हाम्रो पालामा चाहिँ बन्ला जस्तो लाग्दैन। त्यसैको लागि हो कि अब भएको पिच अब अलिअलि खाल्ने खुल्डुङ भएकोलाई अनि बनाउने काम भइरहेको छ टन्नै। र भण्डारा ठ्याक्कै अब हामी 5 किलोमिटर बाँकी छ यहाँबाट। कि सौरा जाने हो। एकछिन यहाँ सुसु ब्रेकको लागि रोकिया छ केटाहरू, यहाँ भिडियो बनाइरहेका छन् केटाहरू पनि। र यो भनिहाल्यो नि, हेटौँडाबाट चितवनसम्म आइपुग्न नै लास्टै त्यो छ के भन्नाले बिजी रोड होइन, अनि धेरै ट्राफिक के, धेरै ट्राफिक, यहाँ आइपुग्नलाई धेरै समय लाग्यो। अब यहाँबाट चाहिँ अब फेरि हुन्छ किनभने यो एकदम बिजी रोड होइन, बिजी रोड पनि हो, अलि डामाडोल छ क्या यहाँको सिस्टमै, बाटो नै डामाडोल छ।
एकदम एकदम रमाइलो भइरहेछ। हजुर हजुर,
तिमीहरूलाई बोलाएको छैन?
अबको त फिलिङ छैन भाइ, छैन, रमाइलो भइरहेछ।
ल अब कति बज्यो अहिले? धेरै ढिला भइसक्यो, 9:30 भयो, 2 घन्टामा आइपुग्यौँ अब।
9:30, 2 घन्टामा त आइपुग्यो। लभली छ है रोड चाहिँ त्यो।
र अब हामी ठ्याक्कै यो अब भनौँ न भरतपुर चितवनलाई चाहिँ अहिले छोडिसकेका त छैनौँ, तर पनि अब लगभग लगभग यो नारायणघाट मुगलिनको सडक खण्डमा हामी छौँ भने देवघाट धामको यो जाने प्रवेश मुख्य गेट प्रवेशद्वार यहाँ हामीले देख्न सक्छौँ। र पोखरा यहाँबाट कति छ भन्दा 126 किलोमिटर अब छ। यहाँबाट 35 किलोमिटर मुगलिन, मुगलिनबाट 90 किलोमिटर पोखरा, र पोखरा यहाँबाट अब 126 किलोमिटरमा हामी पोखरा पुग्छौँ। मुगलिन हामी ठ्याक्कै आइपुगेका छौँ। मुगलिनको ठ्याक्कै यो भयो भने पहिला यहाँ पार्क गरिरहेको छ र खाना अब खानु पऱ्यो भनेर 10:30 भइसक्यो है। 10:30 बजे ठ्याक्कै मुगलिन आइपुग्यो। ल यिनीहरूले त खानै थालिसकेका छन्। कस्तो खाना ठिक छ?
एकदम
चिचिपा पनि खान्ला हो?
आज मन्दिर गइँदैन नि त्यही भएर।
ठिक छ ठिक छ। ल हाम्रो त घुम्या घुमै भयो, त्यहाँ पनि प्याक भएर कसैले वास्तै गरेन नि, ऊ त्यहाँ पर गएको फेरि
खाना चाहिँ खाइयो
दबाएर खायो नि।
एकदम
दबाई
अब एकैचोटि फेरि जमसम्म हो नि।
के छ त अब कति घन्टाको राइड?
अब हामी डाइरेक्ट
भर्खर त मुगलिन आइपुग्यौँ, पोखरा पुगेकै छैन। मुगलिन कट्यो केटाहरू अब। ल पहिला पहिलाको उखान थाहा छ मुगलिन कट्यो भन्ने?
मुगलिन गरेसी भन्ने गीत थाहा छ।
मुगलिन कटाउँछ भन्ने थियो नि एउटा पहिला पहिला। मुगलिन कटाएपछि सिद्धियो भन्ने थियो कि पहिला पहिला। र अब हामी मुगलिन कटेर मुगलिन पोखराको सडक खण्डमा अब खैरेनीसम्म चाहिँ अहिलेसम्म सुरुवात भएको छैन र यो बिचको यो पहिलाभन्दा धेरै नै यसरी यो आरसिसी वाल उठाएर तल मर्स्याङ्दी खोला बगिरहेको छ भने यो चाहिँ अलिकति चौडाइ त्यो अनुसारले अब सेफ्टी अप्नाएर अहिले चाहिँ भने फाइनल मात्र भने यहाँ अलिकति अप्ठ्यारो नै थियो, रिस्की नै जोन हो यो। र आबु खैरेनी लगभग 5-6 किलोमिटर चाहिँ बढाउने काम भएको छैन भने आबु खैरेनीबाट उता त दमदार फेरि ठुलो चौडाइ बढाएर बाटो लगभग अब कस्तो छ अगाडि हामीले हेर्छौँ नै, किनभने 1-1.5 वर्ष अगाडि आएको थिएँ म पनि, के कति कार्य भएको रहेछ भन्ने कुरो त हामीले अपडेट बाटो पाउँछौँ नि पक्कै पनि। र आबु खैरेनीको बजार आइपुग्यो। यहाँबाट पहिला सानोमा म मनोकामना जाँदाखेरि यहाँबाट गएर हिँडेर मनोकामना गएको छु सानोमा। र गोर्खा जाने यो मुख्य जक्सन भयो भने अब यो आबु खैरेनीबाट हाम्रो यात्रा चाहिँ नि अगाडि डुम्रे दमौली हुँदै अनि पोखरातर्फ अगाडि बढ्दैछ। अब अलिकति अगाडि गइसकेपछि अनि बाटो चौडाइको बाटो हामीले पाउँछौँ। अब यस्तो बाटो भयो भने नि कस्तो फ्री मजा आउँछ ल हेर, यस्तो बाटो,
हजुर। अब यस्तै बाटो फेरि।
देश विकास हुन यस्तै बाटो चाहिन्छ।
यस्तै बाटो हो। यहाँबाट लगभग 70% काम भइसक्यो होला।
ओहो, बाटो चाहिँ लभली छ, एकदम लभली।
सही छ नि त बाटो?
लभली
बाटो चाहिँ लभली छ, एकदम लभली।
सही छ नि त बाटो?
लभली।
यो पोखरा जोड्नको लागि मुगलिन पोखरा हुन त काठमाडौँदेखिबाट नै काठमाडौँ मुगलिन काठमाडौँ पोखराको बाटो यस्तै बनाउनु खोजेको हो नि त, काम भइरहेछ फिलिली बाटो।
हजुर हजुर।
यो डुम्रे बजार हेरौँ न, आमामा कत्रो भएको छ। र मनाङ जानको लागि अब यहाँबाट हामी छिरेर अनि बेसी सहर लमजुङ हुँदै अनि त्यसपछि मनाङतिर जान्छौँ भने डुम्रे अब खैरेनीबाट डुम्रे कतिखेर आइपुग्यो पत्तै भएन है बाटोले गर्दाखेरि क्या। बाटो यस्तो चुम्मेश्वरी बाटो भएको छ नि, कुरै छोडिदिउँ क्या। आबु खैरेनीबाट डुम्रेसम्म फुल कम्प्लिट बाटो बनिसकेको छ। बिचमा अलिकति लगभग 100-150 मिटर चाहिँ त्यो पनि लगभग 90% कम्प्लिट भइसकेको छ। एक साइडमा वान साइडको चाहिँ नि भित्ता फोडेर त्यहाँ अलिकति बनाउने काम भएको हुनाले लगभग 100-150 मिटर 200 मिटर जति चाहिँ भएको थिएन भने आबु खैरेनीबाट यो डुम्रेसम्म पर्फेक्ट बाटो। अब यहाँबाट हामी अगाडि लागेका छौँ, हेरौँ अब दमौलीसम्म पनि यस्तै पर्फेक्ट बाटो पाउँछौँ कि के छ। तर बाटो चाहिँ काठमाडौँबाट मुगलिनसम्म पनि यस्तै बाटो बन्न खोजिरहेछ। यो अब कहिले बन्छ, बन्यो भने त काठमाडौँबाट पोखरा त 3 घन्टामा पुगिन्छ ल।
हे माया घाम लाग्यो घमाइलो, आज दिन मुस्ताङ यात्रामा
ताली बजाउँ न।
रमाइलो।
रमाइलो। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, लै लै तिमी मेरो कलेजी छेउ कुना।
नाच, तिमी के नाच ल।
ल
दमौली तनहुमा हामी प्रवेश गरिसकेका छौँ, तनहुँ जिल्ला अन्तर्गतको यो दमौली बजारमा। र दमौली बजारसम्म फुल कम्प्लिट रूपमा चाहिँ बाटो पिच भइसक्यो हामीले पायौँ भने अब यहाँ पनि काम भइरहेको देख्न सकिन्छ है। त्यही अनुसारको चौडाइ जुन बाटो हामीले देख्दै आयौँ त्यही बाटो यो बजार क्षेत्र एरियामा अलिकति गाह्रो हुन्छ नि त, किनभने पहिलेदेखि बसेको बस्तीहरूलाई मिलाउनु पर्ने हुन्छ। अब जग्गा आफ्नो अहिलेको समयको जग्गा दिन पनि खोज्दैनन् अलिकति पनि, त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ। र जस बजार विस्तार भएर बाटोको विस्तार पनि भएको हामीले यहाँ देख्न सक्छौँ। र आधी बाटो ठ्याक्कै मुगलिनबाट आधी बाटो हामी पोखराको वेमा आइसक्यौँ भने बाटो चाहिँ पुरै पिच भएको हामीले पाएका छौँ। अब यहाँबाट अगाडि के छ त्यो पनि अब यो बजार क्षेत्र भएको भने अलिकति समय लाग्यो होला, अगाडि पनि बाटो हामीले अघिको जस्तै पिच पाउँछौँ भन्ने चाहिँ पूर्ण विश्वास छ मलाई। मादी नदी पुल पौडी खेल्न चाहिँ यहाँ तल लागेको छ ल।
ल अब यसो गएर हामी पौडी लौडी खेल्ने यसो कुरा हुँदैछ।
हो, पक्रिँदाखेरि पौडी
र अब यो बाटो अनुसारको पुल यहाँ यी बन्दैछ भयङ्कर ठुलो।
यो हेर्न सक्नुहुन्छ यतापट्टि।
कुकुर नुहाएर बसिरहेको छ, कुकुर नुहाएर बसिरहेको रहेछ त एउटा।
जुन बाटो हामीले अघि देख्यौँ अब यो त पुरानो बाटोको पुरानो पुल भयो भने नयाँ चौडाइको बाटो अनुसारको पुल पनि यहाँ निर्माण भइरहेको छ। ठ्याक्कै पोखरा आइपुग्नु अब 10 किलोमिटर बाँकी छ होइन। र ठ्याक्कै यो 10 किलोमिटरमा यता चाहिँ काम भएको छैन भनौँ न, जुन चौडाइ जुन किसिमको हामीले अब खैरेनीबाट यता पाउँछौँ, मुगलिनबाट अब खैरेनीसम्म कामै भएको छैन र यता पनि काम भएको छैन। अब यो ठ्याक्कै बजार एरिया पनि सुरु हुन्छ अलि अगाडिबाट, सायद बजार एरियामा होला। यो एरियामा चाहिँ के कारणले गर्दा काम सुरु भएको छैन होइन भने अलमोस्ट क्या अब खैरेनीबाट ठ्याक्कै यो पावर हाउसबाट हामी ठ्याक्कै अगाडि बढ्यौँ, त्यहाँसम्मै पिच भइसकेको छ, 90% काम सकिसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ अब त्यही मार्किङहरू गर्न बाँकी छ होइन। त्यो छ भने पुरै कम्प्लिट एकदमै इम्प्रेसिभ वर्क भएको छ ल, त्यसमा चाहिँ एप्रिसिएट गर्नै पर्छ। भने अब हामी पोखरा मुगलिनबाट के अरे मुगलिनबाट पोखरा आइपुग्नु त कति पनि समय लागेन भने जस्तो भइसक्यो। कति घन्टा हामी कति बजे खाना खाएर निस्केको त्यहाँबाट?
12
12 बजे चाहिँ खाना खाएर निस्किँदा
बजेको थियो।
40 मिनट।
अनि 40 मिनटमा आइपुगेको छ। अनि
त्यो बाटोले गर्दा यस्तो
र यहाँ नि काम चाहिँ भइरहेको छ अगाडि, अब ग्राभेलहरू निकालेर होइन थुपारेर। अब यहाँ पनि खासै गाह्रो छैन नि त चौडाइ बढाउनु, किनभने घर पछाडि पछाडि नै छन्, यतापट्टि ठाउँ छँदैछ होइन। अब यहाँ ढलहरू यताउति सबै कुरो मिलाउनु पर्ने काम मिलेर होला भने यहाँ नि भएको देख्न सकिन्छ यो अगाडि।
कहाँ आइदिन्छ विजयपुर कहाँदेखि?
हेलो गाइस, बाटो चाहिँ यस्तै छ,
विजयपुर कट्यो
पोखरा आइपुग्छ
विजयपुर कट्यो।
र अब यो पुल कटिसकेपछि त पोखरा त अब अघि नैदेखि लागिसक्यो हामी तालचोक, त्यसपछि यता यता लागिसकेपछि अब चाहिँ पोखरा ठ्याक्कै अब 3 किलोमिटर भनौँ न, यो कट्ने बित्तिकै 4 किलोमिटर पुल कटेर अनि 4 किलोमिटरमा हामी पोखरा।
हजुर हजुर,
बजार।
त्यसपछि त बाटो फेरि होला
त्यसपछि त अनि फेरि हेम्जाको बाटो कस्तो छ देखाएको छ तिमीहरूले?
छैन दाइ।
अब देखिन्छ।
हेम्जाको बाटो त टिलिली छ, एरोप्लेन कुर्ने जस्तो छ।
हो र। ए
त्यस्तो भए त झनै रमाइलो।
त्यसो भए त दामी।
हामीलाई त अफ रोड भयो नि एक्सपिरियन्स लिन मन छ।
अब पछाडि जाउँ।
अफरोड त पाइन्छ, अलिअलि पाइहालिन्छ नि मुस्ताङ उता बेनी जहाँ जस्तै बेनीतिर जाने बाटोमा पाइन्छ, बेनीबाट अनि माथि मुस्ताङ नलागेसम्म
त्यही त। हजुर हजुर।
हेलो।
पाइन्छ। रोसी त्यही के रोसी रूप्से झरना, रूप्से झरना पौडी खेल्ने हो त।
लुप्से जानु
ठ्याक्कै 1 बजे र 2 मिनट, 1 बजे भनौँ न, 1 बजे पोखरा अमरसिंह चोक प्रवेश गर्ने बेलामा यहाँ जाम लाग्यो, फेरि जाम लाग्यो, जाम लाग्यो। र हामी 5 देखि 5.5 घन्टामा हेटौँडाबाट चाहिँ खाना खाने यताउति हिसाब गर्ने हो भने त्यही 5-5.5 घन्टामा चाहिँ ठ्याक्कै हेटौँडाबाट पोखरा आइपुग्यो। 1 6 7 6 घन्टामा त पुगिहालिन्छ, 3 घन्टामा बेनी, बेनीबाट अर्को 3-4 घन्टा। अगाडि वान वे छ, यताबाट पनि जानु परेको छ, उताबाट पनि आउनु परेको छ, पेल्नु परेको छ,
हजुर, यस्तो छ बाइकरहरू, फेरि
सबलाई हतार छ यहाँ।
सबलाई रेस गर्नु परेको छ।
बाइकरको ताल त्यस्तै हो।
ल ल ल, त्यसले त
झन् चाँडो चाँडो आइयो भनेको 10 मिनट यहीँ खाइदियो।
खाइदियो त्यही त।
हाम्रै आँखा लागि के हो?
अस्ति भए अस्ति क्या हो, चाँडो पुग्नुपर्छ भन्ने हिँडेको।
चार।
बल्ल जाम कटेर अनि यो ठ्याक्कै यो पृथ्वी चोक अलि अगाडि छ होइन, यहाँ आइपुगेको छ। केटाहरूलाई जाममा बस्दा बस्दा सुसु आएर भनेर यहाँ के गर्नु अब, आशिका दिदीले थाहा पाउनुभयो भने फेरि त्यो भिडियो हेर्नुभयो भने कारवाही गर्नुहुन्छ होइन, त्यस्तो छ त फेरि। तर के गर्नु फेरि किडनी फेल हुन्छ भनेर भन्न थाले केटाहरूले पनि। अनि अब किडनी फेल हुन्छ, किडनी फेल गऱ्यो भने हामीलाई भन्न थालेपछि अब होला भनेर रोकिदिइहालेको, फेरि रोकेर ल जाऊ जाऊ, फेरि घुमाउन लिएर आएको, फेरि त्यहाँ माथि फेरि किडनी फेल गराएर लिएर आयो दाइले भनेर फेरि भन्यो भने त बर्बाद हुन्छ नि त। तिनीहरूले गर्दाखेरि अब पोखरा आइएको छ, आधी घन्टा त जामै परियो, 1:30 भयो। हामी 1 बजे ठ्याक्कै अमरसिंह चोक आइपुगेको छौँ। अमरसिंह चोकको मुख्य चोकमै जाममा परियो होइन। र यहाँ त अब आवाज अलिकति डिस्टर्बेन्स नै आइरह्यो होला, तर पनि र आवाज सुनाउनु पऱ्यो नि त होइन, के छ अब बाहिरको आवाज यताउति भनेर माइक लाएर पनि गर्न सकिन्छ सक्न त, तर डोजरको आवाज हजुरलाई फेरि डोजर मनपर्छ धेरै। र यात्रा अब पोखराबाट बागलुङ बेनीतर्फ भनौँ न, बागलुङ अब पोखरा बागलुङ यो हाइवेमा आइसकेका छौँ र ठ्याक्कै विन्ध्यवासिनी मन्दिरको काखैमाबाट हामी अगाडि बढ्दैछौँ यो हाइवेलाई समातेर। र ठ्याक्कै 1:45 भएको छ।
हामी चाहिँ अहिले कहाँ अरे ठ्याक्कै?
हजुर, हामी अब ठ्याक्कै यो हेम्जाको पुल आइपुग्न लाग्यौँ अनि त्यसपछि हामी बागलुङतर्फ अगाडि बढ्छौँ।
कहाँ अरे हामी अहिले? हुन्छ हुन्छ,
र बाटो चाहिँ धेरै प्रगति भएको देख्न पाइयो होइन पहिलाभन्दा।
पहिलाभन्दा।
यहाँ पनि भइरहेको छ काम। ठ्याक्कै बागलुङ बस पार्कबाट यो वेमा यहाँ पनि धमाधम ठुलो 4 लेनको बाटो सँगसँगै पिच गर्न लागिराखेको छ। ल जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर हामी पर्वत जिल्लामा प्रवेश गरेका छौँ भने धौलागिरी अञ्चल पनि लाग्यो। अब फेरि यहाँ जाममा परिरहेको छ बागलुङ ट्रक र बस यहीँबाट देखिन्छ र अगाडि ट्रक र बस जुधे अरे, एक्सिडेन्ट भयो अरे। बागलुङ आइपुग्न अब त्यही 10-12 किलोमिटर बाँकी थियो होइन। कुस्मा पर्वत सकेर अनि कुस्मा कटेर तुफान बाटो यस्तो दामी छ होइन, तुफान दौडेर आइराखेको थियो। फेरि यहाँ अब कति बेर जाम हुने हो, ट्राफिक नआएको नखुल्ने होला। आज ठ्याक्कै 3 बजे पुगिन्थ्यो कि त्यो बेनी जाने बाटोमा, अगाडिदेखि नै जाम जस्तो हो, अगाडिदेखि नै, तर खुलै क्या जान लाग्यो जस्तो लाग्यो। सही सही चिसो पानी यो धाराको पानी मस्तले पियो, चिसो पानी। र ट्रकको त बिचरा ड्राइभर नै भनौँ न, अब घाइते भयो भनौँ न, ड्राइभर नै निस्किन नसकेर बल्ल बल्ल निकालेर भने चाहिँ केटाहरूलाई 3-4 किलोमिटर त होइन, लगभग 3-4 मिनट लाग्छ अगाडि पठाएको थिएँ, तिनीहरूले फोन गरेर भन्दै थिए भने अब बिस्तारै बिस्तारै खुल्छ होला गाडी। यो ओभरटेक गरेर जानेहरूले पो सिध्याउँछ नि त। यहाँ पुरै काचाकुचुकै बनाएछ बस, काचाकुचुक बसले ओभरटेक गरेर आएछ, ठोकेछ होइन। ट्रकको अगाडि काचाकुचुक, ट्रकको त बिचरा गल्ती नै छैन, आफ्नै साइडमा थियो।
आफ्नै साइडमा
बस चाहिँ ओभरटेक गरेर आएर ड्याङड्याङ्गै आफ्नै साइडमा, फेरि ड्राइभर साइडमै, ड्राइभरको निस्किन सकेको थिएन होइन, खुट्टै अल्झेर।
खुट्टै अल्झेर
ठिकै छ, यस्तै हो सडक दुर्घटना भने भइरहन्छ। अब ओभरटेक नगर्ने भन्ने कुरो हुँदैन, ओभरटेक गर्नु परिहाल्यो होइन।
त्यही त भाग्य
अब एक्सिडेन्ट भने हामीले सोचेर हुने होइन।
भाग्य हो।
अलि लगभग यहाँ पनि कति बस्नु पऱ्यो केटा हो, आधी घन्टा
आधी घन्टा त बढी
आधी घन्टा,
भन्दा नि बेसी नै होला, एक घन्टा पनि भइसक्यो होला बस्नु पऱ्यो
नै होला।
एक घन्टा भयो।
जाममा। ओभरटेक गरेर आउँछन् यसरी हाम्रा एकदम बुझकीहरू, यस्तै छ।
यस्तोमा चाहिँ ट्राफिकले क्लास लिनुपर्ने कि हेलमेट राखेर।
अब कराउन थाल्यो, अब यता आइज भनेर। हामीलाई किन भन्नु, हामी त आफ्नै साइडमा छौँ नि। हो सर, हो ल गएर खुट्टाले लात्तीले हान्नुपर्छ।
Keep it up, keep it up. एकछिन दाबी खोजेर क्लास लिनु।
मेरो कन्या मात्रै लिने।
गर्मी भयो।
क्लासले पनि
भर्खरै यहाँ एक्सिडेन्ट भएर जाम परेको थियो, त्यही भएर एक्सिडेन्ट भएर जाम खुल्यो। यहाँ देखाउनु ट्राफिक बागलुङबाट माथि भर्खरै जाम खुलेर जाँदैछौँ।
खोला आयो, के गर्दैछ?
हामी अब यो मालढुङ्गाबाट कालीगण्डकी पुल यहाँ छ, कालीगण्डकी कोरिडोर जुन चाहिँ आउँछ तल बगिरहेको छ। अब हामी कालीगण्डकी कोरिडोरको यहाँबाट सुरुवात गरेर welcome to Baglung भइसकेको छ पारिपट्टि भने यता चाहिँ बेनीतर्फ हामी अगाडि बढ्दैछौँ। अब ल, अब हामी पर्वत जिल्ला छोडेर म्याग्दी जिल्लामा लाग्छौँ, तर अलि अगाडि। र यहाँ पनि पिच देख्न पाएको छ, सायद बेनीसम्म पिच भइसकेको छ कि जस्तो लाग्यो मलाई। हेरौँ, त्यो भएको रहेछ भने त मजै मजै।
Guys, off-road, off-road.
ल यता यता। ल गाइज, नेपाल सरकार चाहिँ यो त रमाइलो गर्ने बाटो बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
नाच्दै पर्दैन रहेछ।
यहाँनिर बाटोमा यस्तो रमाइलो हामी नाच्दै नाच्दै गइरहेका छौँ।
धुलो पनि पाउडर पनि चाहिँदैन।
हुँदैन छोरो।
र म्याग्दी जिल्ला प्रवेशद्वार भनेर हामी अब म्याग्दी जिल्लामा प्रवेश गऱ्यौँ भने अब अन्तिम मुस्ताङ जिल्ला प्रवेश गर्नु छ। तर 4:34 गइसक्यो। र यो पनि कालीगण्डकी पुल नै हो, किनभने कालीगण्डकी जुन नदी माथिबाट आइरहेको छ है।
आफै बाँधो त
अब रोक्ने हो छोरी
ल्याइराखेको रहेछ।
र यी कालीगण्डकी मस्तले कल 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 बग्नु भएको छ भने म्याग्दी जिल्लामा हामी प्रवेश गऱ्यौँ, बेनी नगरपालिका। अब यहाँ कति भइसक्यो, 5, 5:15 भइसक्यो। भर्खर बेनीमै छौँ हामी। भोक लागेर केटाहरूलाई अब नान सान खाएर अब यहाँबाट अझै 3-4 घन्टामा पुगिन्छ। अब बेलुका एकैचोटि गएर खाना खाने हो, खाजा खाएरै जाउँ भनेर मुङलिनमा खाइयो खाना 11 लगभग 12 बजे थियो होला। जाम आज 2 घन्टा जति चाहिँ हाम्रो यत्तिकै वेस्ट भयो क्या, एउटा पोखरामा जामले, एउटा त्यो एक्सिडेन्टले गर्दाखेरि 2 घन्टा त्यो वेस्ट भनौँ न त्यसलाई। अब हामी त आफ्नो टार्गेटमा हिँडेको थियौँ, अनि अब 5:15 भएको छ, खाएर कतिखेर हिँडिन्छ। प्लान चाहिँ हाम्रो आज जोमसोम नै पुग्ने भएको छ। त्यो अनुसारले पहिला खाउँ, खाएर अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ।
हेलो,
के भइरहेछ? थकै लाग्छ धेरै?
रमाइलो भइरहेछ हाम्रो ट्रिप, राम्रै
रमाइलो छैन
थकै लागेको छैन नि?
हुँदैछ गाइस।
छैन, एकदम चिल हो।
चिल हो। अब खाजा
सघाइ सघाइ चाहिँ केही लागेको छैन, हो झन् एक्साइटेड छौँ हामी अहिले है।
3 घन्टापछि सब निस्किन्छ थकाइ।
खाजा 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 खाँदा खाँदै 6 बज्न लागिसक्यो। अब यहाँबाट 3 अब गएर खाना खाएर सुत्ने त हो ढङ्गढङ्ग।
9 बजे त्यो त हो।
र यहाँ बेनीबाट हाम्रो यात्रा अगाडि बढ्न थाल्यो।
सिधै हामी
On the way to Mustang.
Hello guys, कस्तो डेन्जर बाटो Whoa.
I can't understand.
Love this.
यो काली गण्डकी छ नि,
Whoa.
ए तातो पानी लगभग आइपुग्न लागिसक्यो होइन। बाटो एकदमै के जहीँ तहीँ तलदेखिबाट बेनीदेखिबाट नै बाटो पिच गरेर अनि निर्माणको कार्य पनि भइरहेको छ होइन। अलिकति च्यालेन्जिङ ठाउँहरूमा त्यो अनुसारले काम भइरहेको छ भने गर्न सकिने ठाउँहरूमा लगभग पुरै पिच भएको हामीले बाटो पाएको छौँ कि। त्यो हुनाले गर्दाखेरि अहिले बाटो यति सजिलो भएको छ कि जस्तो गाडी पनि आउन सकिन्छ। अब बर्खाको समयमा चाहिँ अब अलिकति त्यस्तै ठाउँहरूमा अलिकति अब अप्ठ्यारै हुन्छ सानो गाडीहरूलाई होइन। होइन भने अहिलेसम्मको अवस्थामा चाहिँ not bad, राम्रै, धेरै नै राम्रो भएको छ। र यो 25 टनवाला पुल, अब यो पुल कटेर अलिकति अगाडि बढिसकेपछि अनि तातो पानी आउँछ होइन भने बाटो धमाधम निर्माण कार्य पनि भइरहेको छ र पिच पनि धमाधम भइरहेको छ र पिच बाटो पनि पाउँछौँ हामीले। र यता कालीगण्डकी बगिरहनु भएको छ एकदम सही तरिकाले। कि तातो पानी बस्ने केटा हो?
जे गरे नि हुन्छ, हाम्रो बस्ने बस्ने।
त्यही भने होइन। आज अब यसै त टार्गेट एउटा अब पुर्याउँ न, सेटै गरौँ न।
आफ्नो टार्गेट सेटै गरौँ न। ननम दाई हामी पहिला जोमसुकै पुगौँ, आउँदाखेरि नआउला नि त। ननम दाई हामी पहिला जोमसुकै पुगौँ, आउँदाखेरि नआउला नि त।
भोलि नहुने।
हजुर आज फेरि लुगाको पनि समस्या लाग्यो, त्यही भएर
ए तातो पानी चाहिँ यो हेर है, तातो पानी कुण्ड, यहाँ चाहिँ हट सावर हुन्छ, हट स्प्रिङ, अन्नपूर्ण 2 तातो पानी म्याग्दी भनेर यहाँ चाहिँ मस्तको तातो। यहाँ त तिम्रो सबै रोगहरू सबै जान्छ नुहायो भने कुण्डमा। अहिले जाने नि हो त हामी माथि। ल से झरना,
वो यो चाहिँ स्न्याप त चाहिन्छ।
अब यो त स्न्याप बनाउनु के।
रूपसे झरना छ नआउने तिमी। र बाटो यस्तो दमदार भएको छ होइन, दमदार के अब बाटोको कुरै नगरौँ क्या, पिचै पिच है। अलिअलि अब बन्दै गरेको अघि पनि भने। र रूपसे झरना अब अहिले बर्खा नलागेको हुनाले गर्दा त्यस्तो धेरै त हामीले देख्न पाउँदैनौँ, तर पनि अब रूपसे झरनामा एकछिन ब्रेक नगरी त जाने कुरै भएन।
ए फोटो खिचेको 50 रुपियाँ रे, के हो जे पाइ त्यही।
चौरी गाई होला नि त त्यो, तर ओरिजिनलै हो त त्यो। रूपसे झरनामा अब स्न्याप के के हो, इन्स्टाग्राम रिल टिकटक बनाउन थालेछन्। र यी रूपसे झरनाको रौनक नै अर्कै छ होइन। भने 6:45 भएको छ है, लगभग 6:30 6:45 भयो। त्यति धेरै पानी छैन, अब यो पानी परेपछि चाहिँ नै बढ्छ नै पक्कै पनि थाहा छ।
भिडियो बनाउनु लाग्यो छोरी।
100को दुई ठाउँमा होइन, 100को बनाउने अनि हाल्ने चाहिँ दुई ठाउँमा हाल्ने के। विजय के हो थाहा छ यो गाई हो? ल हेर न, नुहाउने हो झरनामा, नुहाउने? ल ल ल।
पछाडि केटाहरू टोपी लाएर फोटो खिचिरहेका छन् होइन, र ढिला भइसकेको छ। अब उज्यालो अब एकछिनमा अँध्यारो भइहाल्छ र रूप्से झरनामा आइपुगेको छ। र अब यहाँ पनि लगभग आधी घन्टा एक घन्टा नै बिताइयो, अब चटपटे खाने यो खाने त्यो खाने गरेर होइन। र अब यो पुल तरेर अनि हामी हाम्रो यात्रा अब मुस्ताङसम्मको यात्रा अगाडि बढ्छ होइन। 12 घन्टा ठ्याक्कै भएको छ हेटौँडाबाट हिँडेको। र त्यो बिचमा अब हजुरहरूले भिडियोमा हेरिहाल्नुभयो, एक डेढ घन्टा चाहिँ एक्सिडेन्ट भएर त्यहीँ अड्किनु पऱ्यो। लगभग आधी घन्टा 45 मिनट चाहिँ पोखराको अमरसिंह चोकमा छिर्ने बित्तिकै जाममा बस्नु पऱ्यो होइन। र अब यहाँ पनि लगभग एक घन्टा नै बिताए केटाहरूले। र अब यहाँबाट अँध्यारो लगभग हुन थालिसकेको छ, दृश्यहरू देखाउँदै अनि हामी मुस्ताङतर्फ अगाडि बढ्छौँ। र यी रूप्से झरनाबाट माथि लागिँदैछ होइन।
बिचमा बस्छ अनि मजाले
र यो बाटो पहिला कस्तो थियो, यो उकालो होइन, चट्टानै चट्टानको बाटो थियो, अहिले पुरै ढलान गरेको छ, पुरै ढलान गरेर बाटो फिलिली क्या फिलिली बाटो बनाएको छ। एकदमै बाटोको त अब बखान गरेरै साध्यै छैन। मुगलिनबाट पोखराको बाटो त्यस्तै हेरिहाल्नुभयो कि होइन। अब अहिले यो सबैभन्दा अब अप्ठ्यारो बाटो मध्येमा पर्थ्यो होइन, अब अहिले पुरै ढलान गरेर एकदम रमणीय बनाएको छ। र अब घासा आइपुग्न लाग्यो 4 किलोमिटर, त्यसपछि घासाबाट अनि हामी मुस्ताङ जिल्लामा प्रवेश गर्छौँ फाइनली।
त्यहाँ त पुरा चिसो होइन नि, बादल पुरा। होटेल याक।
ठ्याक्कै 7:45 भयो, हामी हेटौँडाबाट हिँडेको ठ्याक्कै 12 घन्टा भयो होइन। 12 घन्टामा हामी मुस्ताङ आइसक्यौँ। घासाबाट हामी अब लेते लगभग 2-3 किलोमिटर बाँकी छ। घासामा इन्ट्री गरेर अनि हामी अगाडि बढाएछौँ भने ठ्याक्कै 12 घन्टा, 7 बजी हिँड्ने भनेको यताउति गर्दा 7:30, अनि त्यसपछि ठ्याक्कै 7:30 भएको थियो होला हामीले बुद्ध चोक क्रस गर्दा है, ठ्याक्कै 7:30 भएको थियो बुद्ध चोक क्रस गर्दाखेरि।
हजुर,
र ठ्याक्कै त्यो जाममा परेको सरेको सबै जोडेर 12 घन्टामा हामी ठ्याक्कै मुस्ताङ प्रवेश गऱ्यौँ।
जाम पनि पऱ्यो।
अब यहाँबाट त तिम्रो बाटो यस्तै फिलिली हो बाटो होइन, अब ठाउँ ठाउँमा अघि देखिहाल्यो त्यस्तै अलिअलि अफरोड त छँदैछ होइन, त्यस्तै अलि च्यालेन्जिङ ठाउँहरूमा होइन भने बाटो अब घासाबाट यो माथि लागिसकेपछि जोमसोमसम्म यस्तै पिच हो के, अब अफरोड छैन। एक दुई ठाउँमा अब बाहेक सबै यस्तै हो, फिलिली फिलिलिलिलिली दौडाउने अब 80 90 100को स्पिडमा। लेते बजार जोमसोममा भन्दा राम्रो राम्रो होटलहरू होइन, बस्नको लागि सुविधा चाहिँ फेरि लेतेमा छ के।
यो कस्तो राम्रो सहर पो रहेछ है।
भ्यूहरू पनि राम्रो
यहाँबाट ठ्याक्कै फेरि हिमाल ठ्याक्कै पछाडिपट्टि यस्तो दामी भ्यू आउँछ हिमालको। हुन त अब जोमसोममा जस्तो त यहाँ आउँदैन होइन, तर पनि। र धम्पु गाउँ अरे धम्पु गाउँ।
लागेको।
र अब अलिकति फेरि कच्ची, अब यहाँबाट हामी खोला पनि तर्छौँ, रिभर क्रसिङ गर्छौँ।
हामीलाई त त्यस्तो थाहा छैन पहिलाको।
अब हामीलाई थाहा छैन नि त।
बाटो तिम्रो के भन्छ मुगलिनबाट यता लागिसकेपछि मुगलिनबाट पोखरासम्मको बाटो कस्तो लाग्यो?
बेस्ट।
चुम्बेश्वरी होइन त?
बेस्ट, एकदमै बेस्ट छ त्यो त।
अनि त्यसपछि तिम्रो अहिले यता पनि राम्रै छ नि, कहीँ कहीँ अब भनौँ न अब यो
हजुर, कहीँ कहीँ मात्र अप्ठ्यारो।
ठुक्क ठुक्क बिग्रिएको छ अलिअलि।
खोला बग्ने ठाउँ होइन, अब यो चाहिँ नि सिधै अब आउने ठाउँहरूमा बिग्रिएको छ होइन, बनाउन अलिकति अब च्यालेन्जिङ नै छ नि त, बनाउन खोजिरहेको छ चाहिँ।
हजुर
बनाइनै खोला
यहाँ पुल बन्दैछ हेर नि, यतापट्टि पुल बन्दैछ, ठुलो बन्दैछ।
हजुर हजुर
र अब 20 किलोमिटरमा हामी यहाँबाट जोमसोम पुग्छौँ र जोमसोममै गएर हाम्रो टार्गेट पुरा गर्ने कुरो भयो होइन, नत्र लेतेमा बस्ने कि भन्ने प्लान थियो होइन।
हजुर,
ल है गाइज, हामी जोमसोम बजार आइपुग्यौँ फाइनली। कति बजेर कति मिनट? 8 बजेर 31 मिनट, 8:30 बजे हामी जोमसोमै बजारमा प्रवेश गऱ्यौँ।
हजुर, भएन एकदम रमाइलो छ, चिसो चिसो रमाइलो छ, एकदम गुड,
के छ केटा हो खबर? रमाइलो भइरहेछ नि हो? कस्तो रह्यो यात्रा?
यात्रा एकदमै रमाइलो भयो।
हेटौँडाबाट जोमसोमसम्मको यात्रा के भन्न चाहन्छ तिमीहरू?
रमाइलो भयो।
ल अब हामी यहाँ होटल खोज्छौँ अनि त्यसपछि फाइनल गुड बाई गर्छौँ यो भिडियोबाट पनि। होटल चाहिँ पाउने हो कि होइन, किनभने बुक गरिएको छैन, पाइन्छ होला, यो त ठुलो बजार छ है।
जहाँ पनि थकाली र सकालीदेखि भन्दा
यहीँ छिर्दिने हो कि अब अरू गाडी राख्ने ठाउँ रहेछ अगाडि है।
गाइस, हामी चाहिँ आइपुग्यौँ। अब पार्किङ गर्दै आजको बास मुनलाइट।
गेस्ट हाउसमा चिसो चिसो हावा, खतरा चिसो छ गाइज। आजको बास यहीँ हुन्छ हाम्रो। स्टे ट्युन, स्टे अपडेटेड हो क्या यही हो गाइज। Welcome to दाइ।
अब यो चाहिँ नयाँ बनाएको छ, अलिक सफा सुग्घरै छ जस्तो, राम्रै छ। कि यहाँ बस्ने हामी? मलाई पनि यार काठमाडौँ यस्तै खालको चाहिँ के चक्क होइन, तल चाहिँ त्यो होइन भएको,
यो अलि हेर्नु न, रोयल स्टाइल होइन।
यस्तो बनाउने चाहिँ इच्छा हो होइन, के गर्ने खै। होल्ला ठिक छ, बेस्ट।
ल यति भएपछि चाहिँ
अर्को
अरू पनि यस्तै छैन किन हजुर चितवनमा त यस्तरी बस्दै
अट्छ तिमीहरू यसमा? यो मान्छे अट्छ?
म अडिहाल्छु नि यहाँनिर।
ए ल ठिक छ, ल ठिक छ।
सिङ्गल त हो।
अर्को अर्को
हल्का गाह्रै पर्छ तर हामी एडजस्ट गर्छौँ।
हो, नभए अर्को रुम लिने,
होइन हुन्छ।
अर्को सिङ्गल रुम लिए नि हुन्छ नभए। ठिक छ, जिस्काइदिएँ मैले।
ल हजुरहरूलाई नि
ल ल यी ब्यागस्याग केटाहरूले बोकेर हिँडे र लभ you प्यारी। 12 घन्टा 12.5 घन्टा लगभग कन्टिन्यू चलाएर हेटौँडाबाट जोमसोम बजार आइयो र जोमसोमको हावा चल्न थालिसकेको छ चिसो चिसो। अब ब्याग माथि लाने र अनि हजुरहरूसँग यो भिडियोबाट पनि बिदा माग्छु म।
केही भुरी छ।
खाना खाने समय भएको छ, एकदम सुपर थकाली खाना
ल।
सही छ। के छ?
अल गुड, अल गुड एकदमै।
मिठो मिठो यहाँको चाहिँ लभली छ है,
एकदम मैले भने होइन, यहाँको खाना एकदमै के मौसमले गर्दाखेरि यहाँको खाना मिठो हुन्छ क्या।
मिठो रहेछ, फ्रेस फ्रेस मिठो मिठो है। तरकारीहरू पनि
भेराइटीहरू पनि ठिक छ यहाँनिर।
अहिलेसम्मको बेस्ट हो, लाइफको
अहिलेसम्मको बेस्ट
अहिलेसम्म
बेस्ट हो।
लाइफको चाहिँ होइन, म चाहिँ
तर आजको
तर बेस्ट छ, आजको चाहिँ बेस्ट होइन, ठिकै छ, बुद्ध छ,
one of the best हो।
पापड खाने गाइज।
अगाउँदै छ।
ल ठिक छ, अहिले हामी आइपुग्यौँ होइन। थके लागेको छ, लास्टै थके लागेको छ। के छ
यात्रा रमाइलो पनि भएको छ आजको एडभेन्चर एकदम दामी थियो।
के छ अनुभव सुनाउन त
अनुभव चाहिँ अब हामीले अब झरनाहरू देख्न पाइयो, त्यस्तो झरना देखाएको थिएन अहिलेसम्म।
है?
हजुर एकदम यस्तो चिसो ठाउँमा आयो, 12 बजे हावा सरर भने जस्तै त्यस्तै हावा लाग्यो कि।
चिसो छ है। तर जस सडकमा यात्रा गर्दाखेरि अब त्यस्तो सानोतिनो घटनाहरू त भइ नै रहन्छन्, जस्तै अब जाम पर्ने होइन, अब एक्सिडेन्ट भइरहने होइन।
एक्सपिरियन्स एकदम राम्रो छ।
हामी सकुशल राम्रोसँग आयौँ, गाडीले केही त्यो धोका दिएन। 13 घन्टासम्म होइन, 12 घन्टा 12.5 घन्टा कन्टिन्यू चलेर आइयो आनन्दले होइन, मजा आयो नि।
एकदमै मजा आयो।
ल अब यति भन्दै अब भिडियो चाहिँ नि अब यो लामो पनि हुनसक्छ, किनभने अब हेटौँडादेखि यहाँसम्मको यात्रा छ होइन, लामो भएको छ भने त्यसलाई एडजस्ट गरेर हेरिदिनु होला र भिडियोमा
हजुर नजिक पनि होइन, सक्दो हामी छोटो मिठो बनाउनेछौँ।
बनाउनेछौँ। कमेन्ट माया गरेर
हाम्रो चिनेकोहरूले पनि सबैले कमेन्ट गरिदिनु है।
ल guys, like, share and subscribe.
गरिदिनु, अनि कमेन्ट नगरे पनि लाइक चाहिँ दबाइदिनु होला,
हाम्रो दाइको च्यानल एकदमै
सब्सक्राइब गर्नु होला।
सकेसम्म कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र अब नेक्स्ट भिडियो अझै दमदार भिडियो आउनेवाला छ।
बाँकी नै छ
भोलिको भिडियोमा एक्सप्लोर हुनेवाला छ मुस्ताङ,
ठिक छ म्याम,
एकदमै।
जमसममा।
त्यसपछि सँगसँगै तातो पानी हरेक अब नेक्स्ट भिडियोमा रिभिल गरौँला। यति भन्दै यो भिडियोबाट फाइनल बिदा हुन्छु। हस्।
बाई।